नदी किनारबाट थप 20 मिटर मापदण्डको फैसलामाथि सरकार पुनरावलोकनमा जाने। प्रधानमन्त्रीको भनाई नदी किनारमा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको फैसला कार्यान्वयन गर्न सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई भ्रष्टाचार अनुसन्धानमा जुटेका प्रहरी सरुवाको विषय बिस्तारै खुल्दै जान्छ। कृषि विश्वविद्यालयमा विद्यार्थी झगडाबारे संसदमा उठ्यो प्रश्न। ज्ञानेन्द्र शाहीले कङ्ग्रेस एमालेलाई भने आफ्नो भातृ सङ्गठन सम्हाल। जेल नै नबसी रिहा भए लुम्बिनी प्रदेशका कङ्ग्रेस सांसद। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीको आक्रोश। संसदमा भने ओलीभन्दा बढी झुटो बोल्ने सायद नेपालमा कोही छैन। सहकारीको 15 करोड अपचलनमा जोडिए कङ्ग्रेस उपसभापति धनराज गुरुङ। सहकारी ठगीको आरोपमा आफ्नो नाम नराख्न 82 वर्षे भूपू गोर्खा कुम्भराज गुरुङमाथि कङ्ग्रेस उपसभापति धनराज गुरुङको दबाव। संसदीय छानबिन समिति र सीआईबी दुवैतिरबाट अनुसन्धान हुँदै। मितेरी सहकारीका अध्यक्ष कुम्भराजले बयानमा के भनेका छन्, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। मितेरी सहकारी ठगी प्रकरण कङ्ग्रेस उपसभापति गुरुङ दम्पति विरुद्ध अनुसन्धानको माग गर्दै जारी। बाल श्रम शोषणको आरोप लागेकी एमाले सांसदलाई कारवाही गर्न कङ्ग्रेस सांसदको माग। बालेनलाई लक्षित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने मुआब्जा दिएर पनि नदी किनार खाली गर्न सकिन्न, पृष्ठभूमि नभएकाले मसँग जादुको छडी छ भनेर झुक्काउँदैछन्। गृहमन्त्रीलाई सांसदको प्रश्न, स्याउ ल्याउँदा प्रहरीले 17 ठाउँमा चेक गर्छ, त्यो लागु औषध हो। सरकारी कार्यालयमा खाजा समय आधा घण्टाभन्दा बढी नराख्न निर्देशन। पोखराको तालचोकमा भाटभाटेनीको 28औं स्टोर खुल्दै। काठमाडौँमा खोलाको मापदण्डबारे फैसला गर्ने न्यायाधीशलाई महाअभियोग लगाउन माग। सरकारले माग सम्बोधन गर्ने भनेपछि सहकारी पीडितको आन्दोलन फिर्ता। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपीको 111औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। अमेरिकामा नेपाली नर्स ममता काप्ले बेपत्ता प्रकरण गोफन्ड मीबाट $20,000 उठाएकी नाडिया विवादमा। बल्ल महसुस गर्यो सरकारले न्यूनतम साझा कार्यक्रमको आवश्यकता। सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पार्न कार्यदल गठन। अब होटल, रेस्टुरेन्ट र बारमा अनलाइन भुक्तानी गरे 10% भ्याट फिर्ता। नेपाल आयल निगमका कार्यकारी निर्देशकको भनाई इथानोल उत्पादन कुनै रकेट साइन्स होइन। उद्योग मन्त्रीको भनाई पेट्रोलियम पदार्थमा इथानोल मिसाइन्छ, मूल्य एक महिनाभित्र तोक्छौँ। नदी किनारको मापदण्ड सम्बन्धी सर्वोच्चको फैसला पुनरावलोकन गर्न काठमाडौँ उपत्यका मेयर्स फोरमको माग। चौतर्फी दबावपछि कित्ताकाट खोल्ने तयारीमा सरकार। 5 महिनामा म्यानमारबाट 7,10,000 टन चामल निर्यात। WHO प्रमुखद्वारा सुडानका लागि तत्काल सहयोग उपलब्ध गराउन अन्तर्राष्ट्रिय समुदायसँग आग्रह। विद्यालयमा आगलागी हुँदा 17 बालबालिकाको मृत्यु भएपछि केन्याका राष्ट्रपतिद्वारा छानबिन गर्न निर्देशन। र रुससँग संयुक्त सैन्य अभ्यास गर्ने चीनको घोषणा। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ नदी किनारबाट थप 20 मिटर मापदण्डको फैसलामाथि सरकार पुनरावलोकनमा जाने सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको नदी किनारबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाउने सर्वोच्च अदालतको फैसलामाथि सरकार छिट्टै पुनरावलोकनमा जाने बताउनु भएको छ। उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरकार समूहका संयोजक सुमन सायमी सहितको टोलीको ज्ञापनपत्र बुझ्दै प्रधानमन्त्री ओलीले स्थानीय जनता र सरकारवाला समूहका मुद्दालाई सम्बोधन गर्न सरकार तत्पर रहने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, सम्मानित अदालतका फैसलालाई हामी मान्छौँ। विधि कारणले कुनै कुनै फैसला त्रुटिपूर्ण हुन सक्छन्। फैसला उपयुक्त नलागेमा त्यसलाई सच्याउने कानुनी बाटो पुनरावलोकन नै हो। मलाई विश्वास छ अदालतले जनताको पीर मर्कालाई बुझ्नेछ र तपाईँहरूले न्याय पाउनुहुनेछ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित उक्त भेटमा प्रधानमन्त्री ओलीले नेपाली संस्कृति एकता र मित्रताको संस्कृति भएको बताउनुभयो। हाम्रो सभ्यता र संस्कृतिलाई बिथोल्न अनेक थरी तत्त्व लागेका हुन सक्छन्। हामीले हाम्रो राष्ट्रिय एकता र अस्तित्वलाई बलियो बनाउनुपर्छ। पृष्ठभूमि नै नभएका केही भुइँफुट्टाहरूले राष्ट्रिय एकताको भावनालाई खलबलाउन सक्छन्। यसमा हामी सबै सजग हुनुपर्छ, उहाँले भन्नुभयो। अदालतको फैसलाको पूर्ण पाठ आएपछि काठमाडौँ महानगरपालिका प्रमुख स्तरको गत साउन 24 गतेको निर्णयबाट नदी किनारबाट थप 20 मिटरसम्म संरचना नबनाउन सूचना जारी गरिएको थियो। सङ्घर्ष समितिले फैसला र सूचना कार्यान्वयनमा जाँदा लाखौं जनता विस्थापित हुने र सम्पत्तिको सुरक्षा नहुने भएकाले फैसलामा पुनरावलोकन गर्न र नगर प्रमुखको सूचना कार्यान्वयन नगर्न माग गरेको छ। प्रधानमन्त्री ओलीले सर्वोच्चको उक्त फैसलाले जनताको स्थायी बसोबास नै मासिने बताउनुभयो। फेरि नयाँ विस्तार गर्दा 20 मिटर छाड्दा चौथाइ काठमाडौँ सकिने बताउनुभयो। सर्वोच्चको उक्त फैसला पर्याप्त अध्ययन बिना भएको उहाँको जिकिर थियो। सरकारले निर्णय उपयुक्त नभएको विचार गरी व्याकरणमा जाने निर्णय लिएको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतले जनताको समस्या, जनताको वीर मर्कालाई बुझ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भ्याकेटमा जाँदा सो निर्णयलाई बदर गरेर पहिलाकै मापदण्डलाई कायम राख्ने विश्वास व्यक्त गर्नुभयो। भएका समस्या जनतालाई पेलेर नभई सकारात्मक ढङ्गले समाधान गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले धार्मिक मूल्य मान्यता, आस्थाका धरोहरहरूको संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको बताउनुभयो। सर्वोच्च अदालतको निर्णयले जनता मात्रै नभई भगवान पनि पीडित हुने उहाँको भनाइ थियो। उहाँले पशुपतिनाथ कहाँ लैजाने भन्दै प्रश्न गर्नुभयो। पशुपतिनाथ सार्ने हो भने गुहेश्वरी कहाँ लैजाने भन्दै प्रश्न गर्नुभयो। उहाँले अङ्गपतन भएको ठाउँ सार्न नसकिने बताउनुभयो। अस्तित्व मेटिने गरी सांस्कृतिक सम्पदाहरू सार्न नसकिने उहाँको भनाइ थियो। सुमन सायमी नेतृत्वमा गएको टोलीले बुझाएको ध्यानाकर्षण पत्रमा भनिएको छ, काठमाडौँ महानगरपालिकाको प्रमुख स्तरीय निर्णयलाई खारेज गरी सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकन गरी जनविरोधी कार्य रोक्न जोरदार माग गर्दछौँ। समितिले हाल कायम 20 मिटरको छान्नुपर्ने मापदण्डमा थप 20 मिटर पनि छान्नुपर्ने भनेर फैसला सुनाउने सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र विनोद शर्मालाई महाभियोग लगाउन समेत सरकार समितिले माग गरेको छ। प्रधानमन्त्रीलाई बुझाएको ध्यानाकर्षण पत्रमा उपत्यकावासी र रैथाने समुदायमाथि न्यायालयबाट बारम्बार पहिलादेखि नै प्रहार भइरहेकाले यो सिलसिला अन्त्य गर्न सर्वोच्चका न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र विनोद शर्माले समाजको मनोविज्ञान नबुझी धर्म, संस्कृति, सभ्यता र पहिचानमाथि कठोर र निर्मम तरिकाबाट प्रहार गरेको आरोप लगाइएको छ। नेपाली कङ्ग्रेसका उपसभापति तथा पूर्व कानुन मन्त्री धनराज गुरुङ विरुद्ध सहकारी ठगीमा अनुसन्धान गर्न माग गर्दै सीआईबीमा उजुरी परेको छ। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाकी तत्कालीन सञ्चालक ज्योति गुरुङ र उनका पति धनराजले संस्थाको बचत रकम अपचलन गरेको आरोपमा सोही सहकारीका अध्यक्ष कुम्भराज गुरुङले जारी दर्ता गराएका हुन्। ज्योति गुरुङ हाल फरार रहेको जिल्ला प्रहरी कार्यालय ललितपुरले जनाएको छ। धनराज गुरुङ निकट स्रोतका अनुसार सहकारी ठगीमा परेपछि सहमतिमै दुईजनाले सम्बन्ध विच्छेदको कागज बनाएका छन्। ज्योति गुरुङ हाल नेपालमै नरहेको स्रोतले जनाएको छ। स्याङ्जा जिल्ला अर्जुन चौपारी लामीडाँडा घर भएका कङ्ग्रेस नेता गुरुङ र पत्नी ज्योतिमाथि करिब 15 करोड रुपियाँ आर्थिक ठगी गरेको आरोपमा अनुसन्धानको माग गरिएको छ। सहकारी ठगी छानबिनका लागि गठित सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिमा समेत यो उजुरी परेको छ। यद्यपि समितिको छानबिनको टिओआरमा मितेरी सहकारी नपरेकाले यो विषय राज्यको अनुसन्धान गर्ने निकायमा पठाइएको एक सदस्यले बताएका छन्। Miteri saving and credit cooperative Mahalakshmi स्थान ललितपुरमा कार्यालय रहेको संस्था हो। यो सहकारीको हाल अध्यक्ष कुम्भराज गुरुङ केबी हुन्। बोधविक्रम थापा सचिव, हरिबहादुर रोखा मगर, मन गुरुङ लगायत सञ्चालक रहेको देखिएको छ। यो संस्थाको 2070 सालसम्मको विवरणमा ज्योति गुरुङ कोषाध्यक्ष तथा वरिष्ठ लेखा अधिकृत रहेको देखिन्छ। ज्योति गुरुङ धनराजकी पत्नी हुन्। उनले निकालेको करिब 15 करोड रुपियाँमा धनराज व्यक्तिगत जमानी बसेको पाइएको छ। धनराज र ज्योति दुवैको नाममा ऋण निकालिएको र 14 करोड 81 लाख रुपियाँ उनीहरूले ब्याङ्ककमा ज्योति भण्डारीले पठाएको भने पनि अहिलेसम्म झुलाइरहेको अध्यक्ष कुम्भराजले बताएका छन्। उनले आफूले यथार्थ विवरण संसदीय छानबिन समितिमा दिएको बताएका छन्। उनीसँग संसदीय छानबिन समितिले पनि बयान लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुई तिहाईको सरकारको अहिलेसम्मको काम हेर्दा जनताको अपेक्षा पूरा नभएको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सुदूरप्रदेश स्तरीय विस्तारित बैठकको लागि कैलालीको धनगढी पुग्नुभएका लामिछानेले सरकारको काम सन्तोषजनक नभएको बताउनु भएको हो। अहिलेसम्म न्यूनतम साझा कार्यक्रम आएको छैन। 100 दिन पनि नपुगेको सरकारलाई अहिले नै लखेटिहाल्नुपर्ने अवस्था पनि छैन। जनतामा उत्साह जाँगर देखिएको छैन। उहाँले भन्नुभयो, दुई ठुला पार्टी मिलेर अब केही गर्छौँ भनेर अन्तिम विकल्पका रूपमा सोचिएको छ, तर त्यस्तो उत्साहको कुनै छनक देखिएको छैन। उहाँले भ्रष्टाचारको अनुसन्धानमा जुटेका प्रहरीहरूको सरुवाको विषयमा बिस्तारै खुल्दै जाने बताउनुभयो। सहकारी पीडितको न्यायको पक्षमा भन्दा पनि आफूलाई दोषी देखाउने काम भइरहेको लामिछानेको टिप्पणी थियो। संसदीय समितिले समस्या समाधानमा केन्द्रित हुनेमा विश्वास छ। केहीलाई लागेको छ सहकारी भनेकै रवि लामिछाने हो भनेर लाखौँ सहकारी पीडितको न्यायको भन्दा पनि बढी रवि लामिछानेलाई डाम्न पाए हुन्थ्यो भन्ने छ। दोषी देखाउन पाए हुन्थ्यो भनेर केन्द्रित भएर मिडिया ट्रायल समेत गर्नेहरूले लाखौँ जनताको अपेक्षामा कुठाराघात गर्ने काम गरिरहेका छन्। त्यसलाई इतिहासले मूल्याङ्कन गर्ला। समिति लाखौँ पीडितले बचत फिर्ता पाउनेमा केन्द्रित हुनेछ भन्ने मैले विश्वास लिएको छु, उहाँले भन्नुभयो। सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउने विषयमा आफू संलग्न नरहेको उहाँले दावी गर्नुभयो। आफूले नै सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याएको प्रमाणित गर्न उहाँले चुनौती दिनुभयो। आफू गोर्खा मिडियामा भएको बेला सहकारीबाट गलत ढङ्गले पैसा ल्याउने विषयको विवरण प्रहरीको प्रतिवेदनले स्पष्ट पारेको समेत उहाँले उल्लेख गर्नुभयो। लाभ लिएको हुनुपर्यो, संलग्न भएको हुनुपर्यो। म भएका बेला पैसा आएकाले जिम्मेवारी लिनुपर्छ भनिएको छ। म भएको बेलामा ल्याउने मान्छे को, कसले ल्यायो, कसरी मिलेमत्तो गर्यो भन्ने कुराको सम्पूर्ण विवरण प्रहरी प्रतिवेदनले दिएको छ। उहाँले भन्नुभयो, त्यो कसले गर्यो भन्ने मात्रै हो, त्यसमा रवि लामिछाने दोषी छ कि छैन भन्ने कुरा न हो। त्यो अनुसन्धानको लागि म जुनसुकै बेला तयार छु र म माथि लगाइएको आरोप प्रमाणित गर्न चुनौती दिन्छु, उहाँले भन्नुभयो।
चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालयमा विद्यार्थी बीचको झगडाले परीक्षा स्थगित भएको बारे प्रतिनिधि सभामा प्रश्न उठेको छ। सत्तारूढ नेपाली कङ्ग्रेस र नेकपा एमालेका विद्यार्थी सङ्गठन बीचको झगडाका कारण परीक्षा स्थगित भएको भन्दै विपक्षी दलका सांसदहरूले सरकार र सत्तारूढ दलहरूमाथि प्रश्न गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले आफ्ना भातृ सङ्गठनलाई सम्हाल्न आग्रह गर्नुभयो। नेपाली कङ्ग्रेस र नेकपा एमाले तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस् कि त भातृ सङ्गठन नराख्नुहोस्, गुन्डाहरूको सङ्गठन भन्नुहोस्, सांसद शाहीले भन्नुभयो। कृषि तथा वन विज्ञान विश्वविद्यालयको छात्रावासका विद्यार्थीबीच यही भदौ 13 गते कुटाकुट भएको र यो विषयमा सत्तारूढ कङ्ग्रेस आबद्ध नेपाली विद्यार्थी सङ्घ र एमाले सम्बद्ध अनेरासबिउ बीच आरोप प्रत्यारोप चलेको छ। यही विषयलाई लिएर प्रहरीमा जारी परेको छ। त्यसकारण भदौ 14 गतेदेखि हुने नियमित तथा मौका परीक्षा स्थगित भएको छ। भदौ 28 गतेदेखि सुरु हुने नयाँ भर्नाका लागि प्रवेश परीक्षा पनि स्थगित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले यो वा त्यो रूपमा विद्यार्थीको जाँचमा खेलवाड गर्न नहुने बताउनुभयो। सरकारको गम्भीर ध्यानकर्षण गराउन चाहन्छु, विद्यार्थीको जीवनमा जाँचमा यस्तो खेलवाड नगरियोस् उहाँले भन्नुभयो। विश्वविद्यालयमा राजनैतिक दल हाबी हुँदा यस्तो समस्या भएको उहाँको टिप्पणी थियो। विश्वविद्यालय पठन पाठनको क्षेत्र कम र पार्टीको पार्टी प्यालेस बढी हुन थालेको छ। एउटा प्रधानमन्त्रीको पार्टी, एउटा गृहमन्त्रीको पार्टी, दुईटा विद्यार्थी सङ्गठनको लडाइँमा पढ्छु मात्रै भन्ने विद्यार्थीले जाँच पनि दिन नपाउने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले प्रश्न गर्नुभयो। त्यस्तै सांसद श्रेष्ठले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइतबार हुने भनिएको दीक्षान्त समारोह स्थगित भएको बारे पनि सरकारको ध्यानकर्षण गराउनु भएको छ। कर्णालीको दीक्षान्त समारोहमा प्रधानमन्त्रीले अन्तिम समयमा कार्यव्यस्तता भनेको सुनेको भन्दै सांसद श्रेष्ठले त्यस्तो नगर्न सुझाव दिनुभयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोकियो। आइतबार हुने भनिएको दीक्षान्त समारोहमा सबै विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रधानमन्त्रीज्यूले कुलपतिज्यूले रातिमा आउन सक्दिन कार्यव्यस्तता भन्नुभयो। कार्यव्यस्तता मिलाउन नसक्ने कस्तो हो? कार्यक्षमतामा पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीको दीक्षित हुने हक होइन त्यो, उहाँले प्रश्न गर्नुभयो। आइतबार अदालतमा आत्मसमर्पण गरेका लुम्बिनी प्रदेशसभा सदस्य धनबहादुर केसी सोमबार रिहा भएका छन्। कानुन अनुसार कैदको सट्टामा रकम तिरेर उनी रिहा भएका हुन्। रुकुम पूर्वबाट निर्वाचित कङ्ग्रेस सांसद केसी कागजात कृत्य मुद्दामा दोषी ठहर भएका थिए। कैद सजाय पूरा नगरेका उनी रुकुम पूर्व जिल्ला अदालतमा आइतबार उपस्थित भएका थिए। उनले सोमबार फौजदारी अपराध संहिता 2074 को दफा 155 को सुविधा अनुसार एक वर्षसम्म कैद सजाय तोकिएका व्यक्तिले रकम जम्मा गरेमा जेल सजाय भोग्नु नपर्ने प्रावधान बमोजिम 1,09,002 रुपियाँ तिरेर रिहा भएका छन्। जिल्ला अदालतका निमित्त सेसदार राधाकृष्ण रिजालका अनुसार न्यायाधीश लोकबहादुर हमालको इजलासले प्रदेशसभा सदस्य केसीलाई रकम लिएर रिहाईको आदेश दिएको हो। निवेदकले एक दिन बराबरको 300 रुपियाँका दरले 1,09,200 रुपियाँ बुझाएको रिजालले जानकारी दिनुभयो। स्रोतका अनुसार उनलाई आइतबार राति कारागारमा राखिएको थिएन। 2048 असार 9मा तत्कालीन रुकुम जिल्ला अदालतले कागजात कृत्य मुद्दामा केसीलाई एक वर्ष कैद र 2000 रुपियाँ जरिवानाको फैसला गरेको थियो। सम्बन्ध विच्छेदको मुद्दामा नक्कली कागजात पेश गरेको भन्दै श्रीमती राधा केसीले दिएको जारीमा मुद्दा चलेपछि उनी दोषी ठहर भएका थिए। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले प्रधानमन्त्री केपी शर्मा ओली भन्दा झुट बोल्ने मान्छे सायद नेपालमा कोही नभएको भन्दै आक्रोश पोख्नु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उहाँले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोहमा नगएर ओलीले झुट बोलेको आरोप लगाउनु भएको हो। पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरसम्मका 56 जना विद्यार्थी दीक्षान्त समारोहका लागि जुम्ला गए। डाक्टर सन्दुक रोहित जानुभयो, हामी गयौँ, उहाँले भन्नुभयो। लास्टमा म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार भन्नुभयो। उहाँले यो हुकुमी शासन हो भन्दै थप भन्नुभयो, त्यहाँ गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असुल उपर गर्नुपर्छ। प्रधानमन्त्री बिरामी भएको कुरा स्वीकार गर्न सकिने भन्दै उहाँले भन्नुभयो, भ्यू टावर भए दौडिएर जानुहुन्थ्यो होला, विश्वविद्यालय भएर जानुहुन्न। उहाँले कङ्ग्रेस र एमालेको भातृ सङ्गठनलाई सम्हाल्न समेत चुनौती पनि दिनुभयो। ब्रिटिस गोर्खा सैनिकबाट अवकाश पाएका 82 वर्षीय कुम्भराज गुरुङले गत साता सहकारी बचत अपचलन सम्बन्धी छानबिन गर्न गठित संसदीय विशेष समितिमा गएर बयान दिए। मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम धनराज गुरुङ र ज्योति गुरुङ मार्फत ज्योति भण्डारीले ठगी गरेको भन्दै न्याय मागेका छन्। कङ्ग्रेस उपसभापति तथा पूर्व मन्त्री धनराज र उहाँकी पत्नी ज्योति अहिले कानुनी रूपमा सम्बन्ध विच्छेद गरेको अवस्था देखिए पनि सम्बन्ध विच्छेदको 2 वर्षपछि ज्योतिको नाममा ऋण समेत धनराजले सहकारीमा पुगेर तिरेको देखिन्छ।
ज्योति अहिले फरार छिन् भने धनराज सुशासनको पक्षमा अग्रपंक्तिमा उभिएर वकालत गर्ने सांसद हुन्। ललितपुर स्थित मितेरी सहकारीकी तत्कालीन महाप्रबन्धक ज्योति गुरुङ र उनका पति धनराज गुरुङले करिब 15 करोड रुपियाँ अपचलन गरेको उजुरी परेपछि संसदीय छानबिन समितिले संस्थाका अध्यक्ष कुम्भराजलाई बोलाएको थियो। कुम्भराजले जे हो सबै प्रमाणहरू समेत बुझाएका छन् र यो बुढेसकालमा नखाएको विष नलागोस् भनिरहेका छन्। आखिर के हो त मितेरी सहकारीको ठगी प्रकरण र कसरी जोडिए कङ्ग्रेस उपसभापति धनराज गुरुङ यो ठगीमा? यसबारेमा उनले नेपालप्रेस.कमसँग कुराकानी गर्दै जस्ताको त्यस्तै बताएका छन्। मितेरी सहकारी संस्थाको कार्यकारी अध्यक्ष म हुँ। हामी ब्रिटिस र इन्डियन आर्मीमा काम गरेकाहरू मिलेर केही राम्रो गरौँ भनेर थालेका थियौँ। यसको महाप्रबन्धक ज्योति गुरुङले गर्दा अहिले यो उमेरमा हामी एक पैसा लोभ नगर्ने मान्छेहरूलाई समस्या भयो। धनराज गुरुङ र म एकै ठाउँको, धनराज पार्टीको उपसभापति, म पनि पार्टीको महासमिति सदस्य हुँ स्याङ्जाबाट। ज्योति गुरुङले बदमासी गरेको हुँदा धनराजलाई भनेपछि उनी पनि बसेर मौखिक सहमति गरेपछि रकम फिर्ता गर्ने भनियो, तर 4 वर्ष भइसक्यो आएन। संस्थाको तर्फबाट लेखा परीक्षण प्रतिवेदनसहित सबै प्रमाण समेत मिलाएर सीआईबी र संसदीय समितिमा जाहेरी दिन भनिएको हो। ध्वज विक्रमजी सचिव हो, उहाँले उजुरी लगेको थियो। दर्ता भए नभएको चाहिँ थाहा छैन, तर मलाई सूर्य थापाजी सभापति भएको समितिले बोलाएर सोधेपछि सबै विवरण दिएको हुँ। ज्योति गुरुङले बदमासी गरेको कुरा लकडाउनको समयमा पत्ता लाग्यो। ज्योतिले पटक पटक विभिन्न व्यक्तिका नाममा पैसा निकालेर करोडौँ रुपियाँ अपचलन गरेको भेटिएपछि हामीले धनराजलाई राखेर छलफल गरेको हो। उहाँले संस्थाको रकम अपचलन गरेको भेटिएपछि पटक पटक बैठक राखेर सोद्धा उनले आफ्नो बदमासी स्वीकार गरिन्। उनी र उनकी सानीमा कमला मिलेर गरेका रहेछन्, तर कमलाले नै अहिले उजुरी हालेकी छन्। हामीले पैसा उठाएर हिसाब बुझाउ भनेपछि उनीहरू श्रीमान श्रीमती धनराज र ज्योति बसेर बोर्डमा मौखिक सहमति गरेर हिँडेका थिए। यो भनेको 2076 सालपछिको कुरा हो। कोरोना महामारीपछि उनीहरूले त्यो पैसा आफूहरूले ब्याङ्ककमा व्यापार गर्न ज्योतिबहादुर भण्डारी भन्नेलाई दिएको भनेका थिए। ब्याङ्ककमा गएर पैसा उठाएर आउँछु भनेकी ज्योति गुरुङ त्यसपछि उतै अमेरिका कि त कता गइन् भन्ने सुनियो, उनले भनेका छन्। त्यस्तै एकपटक ज्योतिबहादुर भण्डारीले त्यो सहकारीको पैसामा अब धनराज दाई र भाउजूलाई माग्नु पर्दैन, सबै पैसा मेरो जिम्मा भयो, उहाँहरूलाई टाउको दुखाउने काम नगर्नुहोस् भनेर फोन गरेको थियो। अहिले त्यो ज्योति पनि काठमाडौँमा छ भन्ने सुनियो। यसबीचमा धनराजले मैले त डिभोर्स गरिसकेँ, अब ज्योतिलाई च्याप, उसैले ज्योति भण्डारीबाट पैसा दिलाउँछ भन्न थाले। धनराजले ज्योति र उनको नाममा लोन चाहिँ क्लियर गरेको छ, तर त्यो अपचलन भएको रकम आएन। हाम्रो सहकारीको आफ्नो छानबिन समितिले निकालेको हिसाबले 12 करोड 50 लाख रुपियाँ अपचलन भएको छ। पछि अडिटरले हिसाब गर्दा र ब्याज समेत जोड्दा 14 करोड 81 लाख रुपियाँ भेरिफाई गरेको छ। अहिले म अल्पत्र परेको छु। आफूले नगरेको गल्तीमा संस्थालाई बदनाम गर्न खोजियो। संस्थागत रूपमा अहिले कुनै समस्या छैन, तर धनराज र ज्योतिले समस्या बनाए। मलाई अस्ति संसदीय समितिले बयानका लागि बोलायो। सीआईबीबाट पनि मलाई डीआईजी हो कि कसले फोन गर्नुभएको थियो। मैले तुरुन्त धनराजलाई फोन गरेँ, यस्तो यस्तो बयानका लागि बोलायो भने उनले जानुहोस् दाई, सिम्पल प्रश्न होलान्, अरू धेरै केही नभन्नु भने। समितिको सभापति सूर्य थापासँग मेरो व्यक्तिगत चिनजान पनि भएकाले सबै कुरा उहाँलाई एक्लै पनि बसेर बताएको छु। हाम्रो संस्थाको बचत रकम ज्योति गुरुङले अपचलन गरेको सत्य हो। पछि धनराज समेत बसेर तिर्ने भनी मौखिक सहमति भएको हो। मैले 16वटा प्रश्नको जवाब दिएर राति फर्किएको हुँ। ज्योति भण्डारी भन्ने व्यक्ति पनि काठमाडौँमै छ भनेर उसको पासपोर्टको कपी समेत दिएको छु। त्यसलाई इमिग्रेसनबाट रोक्न सकियो भने पनि पैसा उठ्न सक्छ भन्ने लाग्छ। अब धनराजले डिभोर्स गरेको भन्छन्, त्यो नक्कली हो पनि भन्छन् कसैले। नक्कली हो कि सक्कली भन्ने त हामीले कसरी जान्ने र? तर डिभोर्स गरेपछि पनि श्रीमतीको नामको लोन चाहिँ तिरेको छ। डिभोर्स गरेको श्रीमतीको लोन तिर्न के खाँचो पनि भन्लान् कतिपयले, तर हामीलाई चाहिएको भनेको त्यो 15 करोड रुपियाँ हो। अहिले आरोपीबाट धनराजको नाम हटाउन मलाई दबाब छ हेर्नुहोस्, तर ज्योतिको 3 पुस्ता खुलाउँदा त जसरी पनि आइहाल्छ। हेर्नुहोस्, म बेलायती सेनामा धेरै प्रशंसापत्र पाएको इमान्दार सैनिक हुँ। यो कुरा मैले दिलेन्द्र बडुलाई र ईश्वरी नेउपानेलाई पनि सबै बताएको छु। मलाई कसैको नाम लिएर फसाउनु छैन, तर संस्था जोगिनुपर्छ र हामीलाई कुनै समस्या आउनु हुँदैन भन्ने कुरा हो। 6 वर्षसम्म एक पैसा भत्ता समेत नलिए यो संस्था मैले चलाएको छु। सहकारी छानबिन समिति र सरकारका निकायबाट सत्य तथ्य छानबिन होस् भनेको छु, उहाँले भन्नुभयो। सत्तारूढ दल नेपाली कङ्ग्रेसकी सांसद रमा कोइराला पौडेलले लुम्बिनी प्रदेशमा एमालेबाट सांसद बनेकी रेखा शर्मालाई कारबाहीको माग गर्नुभएको छ। सोमबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले बालश्रम शोषण गरेको आरोप लागेका सांसदलाई कारबाही गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। निकृष्ट प्रकारले बालश्रम प्रयोग गरेको देखिन्छ। माननीयज्यू, जो कानुन बनाउनुहुन्छ, कानुन बनाउनेले नै बालश्रम प्रयोग गर्ने यस्ता व्यक्तिलाई सरकारले कारबाही गर्नुपर्छ। सोही विषयमा केही समय अगाडि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले प्रदेशसभा सदस्यलाई कारबाही कहिले गर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्नुभएको थियो। त्यसपश्चात एमाले र बालेन कार्यकर्ता सामाजिक सञ्जालमा एकअर्का बीच भिडेका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री समेत रहनुभएका सांसद धवल शमशेर राणाले उपत्यकाका नदी किनारमा 20 मिटर जग्गा छाड्नुपर्ने फैसला विरुद्ध सर्वोच्चमा पुनरावलोकनमा जानुपर्ने बताउनु भएको छ। यदि पुनरावलोकनमा गएर फैसला नबदल्ने भए काठमाडौँमा जनता सडकमा उत्रने र धेरैको ज्यान जाने उहाँले चेतावनी दिनुभयो। सोमबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उहाँले 2065 साल मङ्सिर 1 गतेको निर्णयमा सर्वोच्च अदालतको निर्णयले हजारौंको जनधन शून्यतामा परिणत हुने बताउनुभयो। उहाँले संविधानले व्यक्तिको सम्पत्ति रक्षा गर्ने ग्यारेन्टी गरेको भन्दै यो निर्णय सरकारले सर्वोच्चमा पुनरावलोकन गरेन भने ठूलो सङ्ख्यामा काठमाडौँमा सुकुम्बासी पैदा हुन्छ, पुनरावेदन गरेर पुनरावलोकनमा गर्नुपर्छ। उहाँले थप भन्नुभयो, नभए काठमाडौँका जनताले आन्दोलन गर्ने तयारी गरेका छन्, त्यसले जनताको ज्यान जाने स्थिति हुन्छ। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले कर्णाली राजमार्गमा किसानले स्याउ ल्याउँदा प्रहरले अनावश्यक चेकिङ गरेर दुःख दिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रहरले 17 ठाउँमा चेक गर्ने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, कर्णाली राजमार्ग अवरुद्ध भइरहेको छ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ। चीनबाट जुम्लाबाट स्याउ आउँछ। राजमार्गको पहिरो समयमा पन्छाइँदैन, अल्पत्र पारेर स्याउ बाटोमा कुहिन्छ। किसान आत्महत्या गर्न बाध्य भइरहेका छन्। त्यति मात्र होइन, 17 ठाउँमा प्रहरले चेक गर्छ। स्याउ हो कि त्यो लागु औषध हो, उहाँले प्रश्न गर्नुभयो। उहाँले गृहमन्त्रीलाई स्याउ चेक गर्नुभन्दा सडक बनाएर किसानको उत्पादन बजारमा ल्याउने वातावरण बनाइदिन माग गर्नुभयो। नेकपा एमाले उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई 9 बुँदे ज्ञापन पत्र बुझाएको छ। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्रका नदी किनारमा 20 मिटर मापदण्ड सन्दर्भमा जारी गरेको परमादेश पुनरावलोकनका लागि कानुनी प्रबन्ध गर्न माग गर्दै एमाले पत्र बुझाएको हो। पत्र बुझ्दै मन्त्री सिंहले सहरी विकासका लागि आवश्यक ऐन बनाउने कुरामा आफूले नेतृत्व सम्हालेपछि विशेष जोड दिइरहेको दावी गर्नुभयो। समय बदलिए पनि अझै पुरानै ऐन नै कायम रहेको भन्दै त्यसले अब काम नगर्ने भन्दै समय अनुकूल ऐन बनाउने कुरामा आफू सकारात्मक रहेको उहाँको भनाइ थियो। नेकपा एमाले पाँचथरको विस्फोट घटनामा गृहमन्त्रीको जवाब माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकारले जवाब दिनुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, यो घटनामा सरकारले सदनमा आएर जवाब दिनुपर्छ। यतिको समयमा समेत यो घटनामा जोडिएका दोषी को हो? यस्ता गम्भीर प्रकृतिको घटनामा गृहमन्त्रीले सदनमा आएर जवाब दिन माग गर्न चाहन्छु। सशस्त्र द्वन्द्वको समयमा छाडिएको बम विस्फोट भएको कुरा आइरहेकाले त्यसको जिम्मेवारी कसले लिने भन्दै प्रश्न गर्नुभयो। पाँचथरको फालेलुङ गाउँपालिका 5 मा गत बिहिबार सकेट विस्फोट भएर एकै घरका दुई नाबालकको मृत्यु भएको थियो। सरकारले सरकारी कार्यालयहरूमा खाजा समय आधा घण्टाभन्दा बढी नतोक्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले मन्त्रालय, आयोग, सचिवालय र निकायहरूलाई परिपत्र गर्दै खाजा समय दिउँसो 1:30देखि 2 बजीसम्म मात्रै छुट्याएर कार्यान्वयन गर्न निर्देशन दिएको हो। 12 पुस 2080को मन्त्रीपरिषदको निर्णयअनुसार 29 माघ 2080मा प्रकाशित राजपत्रले सबै सरकारी कार्यालयको खाजा समय तोकेकाले त्यसअनुसार नै गर्न पत्रमा भनिएको छ। मन्त्रीपरिषदको निर्णयअनुसार तोकिएको खाजा समयबारे सूचना सूचना पार्टीमा ठाँस्ने र अन्य समयको सेवा प्रवाह र कार्यालयको काम नरोक्ने व्यवस्था गर्न सम्बन्धित कार्यालयका प्रमुखले मिलाउनु पर्ने परिपत्रमा उल्लेख छ। पत्रमा अनुगमनका क्रममा कतिपय निकायमा खाजा समय तोकिए भन्दा बढी निर्धारण गरिएको र खाजा समय पालना नभएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। मन्त्रालय र अन्तर्गतका निकायमा तोकिए अनुसार खाजा समयको परिपालना गर्न पत्रमा भनिएको छ। सरकारले सार्वजनिक बिदा बाहेक हरेक वर्ष प्रकाशित गर्ने राजपत्रमा यसअघि सरकारी कार्यालयको सेवामा बाधा नपर्ने गरी आलोपालो मिलाएर सम्बन्धित कार्यालयले आधा घण्टाका लागि खाजा समय तोक्ने व्यवस्था गर्थ्यो। तर गत वर्षदेखि सरकारले 31देखि 2 बजेसम्म खाजा समय उल्लेख गरे पनि आलोपालो मिलाउने कुरा उल्लेख गरेन। त्यसै कारण सरकारी कार्यालयहरूले खाजा समयमा कर्मचारी बीच आलोपालो मिलाउनेतर्फ ध्यान दिएका छैनन्। सेवाग्राहीलाई कार्यकक्षमा कुराइरहने तर कर्मचारी भने क्यान्टिनमा अल्मलिएर बस्ने अवस्था छ। सरकारी कार्यालयमा मात्रै होइन, सरकारी अस्पताल लगायतका स्वास्थ्य संस्था, संवैधानिक आयोग र सरकारी संस्थानमा समेत यस्तै छ। कतिपय सरकारी कार्यालयले 1 घण्टाको खाजा समय तय गर्ने गर्दा सेवाग्राही मारमा पर्छन्। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेका सांसद रघुजी पन्तले उपत्यका नदी किनारमा 20 मिटर जग्गा छाड्नुपर्ने भन्ने सर्वोच्चको फैसलामा सहमत हुन नसकिने बताउनु भएको छ। उहाँले सर्वोच्चको उक्त फैसलाले ठूलो अन्याय र अराजकता उत्पन्न गरेको बताउनुभयो। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उहाँले निर्णयमाथि सरकार भ्याकेटमा तत्काल जानुपर्ने धारणा व्यक्त गर्नुभयो। भ्याकेटमा जान नेपाल सरकारले तत्काल पाइला चाल्नुपर्दछ। उहाँले भन्नुभयो, यो फैसला गर्दा बागमती संस्कृतिप्रति सम्माननीय सर्वोच्च अदालतको ध्यान गएको पाइँदैन। सांसद पन्तले उपत्यकाको मन्दिर र चियान नदी किनारमा भएको भन्दै बागमती संस्कृति जोगाउने गरी सर्वोच्च अदालतले गर्ने फैसला मात्र स्वीकार गर्न सकिने बताउनुभयो।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले राजदूत नियुक्तिलाई समावेशी बनाइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबारको संसदीय सुनवाई समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। समितिको बैठकमा सांसदहरूले सरकारले विभिन्न 17 देशका लागि गरेको राजदूत नियुक्ति समावेशी नभएको भनी प्रश्न उठाएपछि मन्त्री राणाले आगामी दिनमा समावेशी बनाउने गरी सरकारले सिफारिस गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आफूले पनि हुनुपर्ने जति समावेशी र समानुपातिक नभएको महसुस गरेको बताउनुभयो। उहाँले सरकारले गरेका कामहरूमा समितिले सुझाव दिए पनि समितिले सुझाव दिएपछि नै सरकारले सचिने अवसर पाउने बताउनुभयो। उहाँले राजदूत सिफारिसका लागि आफूले मुस्लिम र दलित समुदायको प्रतिनिधित्व खोजेको भए पनि सो अनुसार नपाएको बताउनुभयो। उहाँले कुनै पनि ठाउँमा निर्णायक पदमा महिलाका लागि निश्चित सीमा तोक्नुपर्ने बताउनुभयो। निश्चित सहभागिता गराउने पनि बाध्यकारी कानुन बनाउनु पर्ने उहाँको सुझाव थियो। उहाँले राजदूत सिफारिसमा सरकार गम्भीर रहेको बताउनुभयो। सर्वोच्च अदालतले काठमाडौँका बागमती लगायत नदी किनारको दायाँ बायाँ थप 20 मिटर मापदण्ड तोक्ने आदेश दिएपछि सो विषयमा नेकपा माओवादी केन्द्रको काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला समन्वयन समितिले माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण पत्र बुझाएको छ। तीन जिल्लाको पार्टीको तर्फबाट सर्वोच्चको आदेशले काठमाडौँ उपत्यकावासी जनताको संविधानबद्ध हक, हित र अधिकार हनन हुने तथा उहाँहरूको जनजीविकामा समेत गम्भीर प्रभाव पार्ने स्थिति देखिएकाले उक्त फैसलाबारे पार्टीको तर्फबाट सो निर्णय सच्याउनका लागि आवश्यक कानुनी पहल गरिदिनु हुन प्रचण्डलाई अनुरोध गरिएको माओवादी नेताहरूले बुझाएको ध्यानाकर्षण पत्रमा लेखिएको छ। आन्दोलन र सहकारी पीडितहरूको माग सम्बोधन सम्बन्धमा कार्यदल बनाउने सहमतिसँगै सहकारी पीडितहरूको आन्दोलन फिर्ता भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र सहकारी पीडित बचतकर्ताका तर्फबाट आन्दोलन गर्दै आएको बचतकर्ता संरक्षण राष्ट्रिय अभियानबीच सहमति भएको हो। सहमति भएसँगै 108 दिनदेखि रत्नपार्कमा जारी रिले अनसन तथा धरना स्थगित भएको छ। सहमति भएसँगै सहकारी विभागका उपरजिस्ट्रार संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन भएको छ। कार्यदलमा मन्त्रालय, राष्ट्रिय सहकारी महासङ्घ, सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान, सहकारी विभागबाट शाखा अधिकृत तहको सदस्य सचिव र प्रदेश र स्थानीय तहबाट एक एक प्रतिनिधित्व रहने गरी कार्यदल गठन गरिएको हो। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी देशभर मनाइएको छ। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। जानीय राणा शासनको विरोधमा उहाँका पिता कृष्णप्रसाद कोइरालाले गरिब किसानले पहिरिएको कपडा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासनमा जानु परेको थियो। भारत निर्वासनमै बीपीले भारतको स्वतन्त्रता सङ्ग्राममा भाग लिनुभएको थियो। भारत स्वतन्त्र भएपछि नेपालमा प्रजातन्त्र स्थापनाका लागि सहज हुन्छ भन्ने सोचले उहाँ त्यो आन्दोलनमा सक्रिय हुनुभएको थियो। भारत निर्वासनकै क्रममा जानीय राणा शासनको अन्त्य गर्न विक्रमसम्म 2003मा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय कङ्ग्रेस स्थापना भएको थियो। प्रजातन्त्र स्थापना नै मुख्य लक्ष्य लिएर सुवर्ण शमशेरको नेतृत्वमा 2006 सालमा स्थापना भएको नेपाल प्रजातन्त्र कङ्ग्रेसबीच एकता भएपछि 2007 सालको क्रान्ति सफल भएको थियो। दुवै दल एकीकृत भई बनेको नेपाली कङ्ग्रेस अहिले पनि संसदमा पहिलो दलको रूपमा रहेको छ। क्रान्तिको सफलतापछि मोहन शमशेरको नेतृत्वमा बनेको राणा र कङ्ग्रेस सरकारमा बीपी गृहमन्त्री बन्नुभएको थियो। 2015 सालको आम निर्वाचनमा कङ्ग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभएका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गर्नुभएको थियो। प्रधानमन्त्री कालमा उहाँले वीरता उन्मूलन गरी जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम लागू गराउनु भएको थियो। विक्रमसम्म 2017 पुस 1 गते शाही नेपाली सेनाको शक्तिका भरमा जननिर्वाचित सरकार अपदस्थ गरिएपछि कोइराला लगायत नेताहरूलाई सिंहदरबारमा बन्दी बनाइएको थियो। एक महिनापछि सेनाको सुन्दरी जल आर्सनलका प्रमुखको सरकारी निवासलाई वरिपरि पर्खालले घेरेर नेता कोइराला, संसदका प्रमुख सभामुख कृष्णप्रसाद भट्टराई, नेता गणेशमान सिंह लगायत मन्त्रीलाई सुन्दरी जल बन्दी गृहमा सारिएको थियो। विक्रमसम्म 2025मा स्वास्थ्य परीक्षणका लागि जेलमुक्त हुनुभएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताउनुभयो। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाका क्रममा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दाको प्रवाह नगरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उहाँ स्वदेश फर्किनु भएको थियो। उहाँले अपनाएको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक मानिन्छ। मेलमिलापको नीति लिएर नेपाल फर्किएपछि बहुदल वा सुधारिएको पञ्चायत भन्ने विकल्पमा जनमत सङ्ग्रहको वातावरण बनेको थियो। धाँधली गरेर बहुदललाई हराएको पनि देशव्यापी गुनासो भए पनि बीपीले निर्वाचन परिणामलाई स्वीकार गर्नुभएको थियो। क्यान्सर रोगले बीपीको विक्रमसम्म 2039 साउन 6 गते निधन भएको थियो।
अमेरिकामा नेपाली चेली ममता काफ्ले बेपत्ता भएको 1.5 महिना बितिसक्दा पनि उनको सास वा लास फेला परेको छैन। प्रहरीले खोज तलास जारी राख्दा नेपाली समुदायले निरन्तर प्रभावकारी अनुसन्धानका लागि दबाब दिइरहेका छन्। अहिले यो प्रकरणमा एक अमेरिकी युवतीको नाम पनि चर्चामा छ। उनी हुन् नाडिया नाभारो। उनका पछिल्लो गतिविधिलाई लिएर नेपाली समुदायबीच विभिन्न प्रश्नहरू उठिरहेका छन्। प्रहरीले समेत उनलाई बोलाएर बयान लिएको छ। खासमा नाडिया ममताकै मिल्ने साथी हुन्। ममता बेपत्ता भए पश्चात उनले खोजी अभियान सञ्चालन गर्दै आएकी छन्। नाडियाले ममताको खोजीका लागि भनेर गोफन्डमीमा सहायता आह्वान समेत गरिन्। अहिलेसम्म $20,335 गोफन्डमीबाट सङ्कलन भएको छ। ममताको छोरीका लागि नेपाली समुदायले सञ्चालन गरेको गोफन्डमी अभियान योभन्दा फाल्टै हो। ममताको लिगेसीका लागि भनेर सञ्चालन गरिएको उक्त गोफन्डमीबाट 3.5 करोड रुपियाँ सङ्कलन भएको थियो। ममताका श्रीमान नरेश भट्ट पक्राउ परेपछि उनकी 1 वर्षीय छोरीको कस्टडी समेत आफूले लिन चाहन्थिन् नाडिया, तर त्यसका लागि उनले अनुमति पाइनन्। प्रहरीले नेपाली समुदायबाट एक युवतीलाई बच्चाको हेरचाह गर्न जिम्मा दिएको छ। बच्चाको संरक्षण र रेखदेख सरकारले नै गर्नेछ। अहिले ममताकी आमा र दाई समेत अमेरिका पुगिसकेका छन्। उनीहरूले बच्चाको कस्टडीका लागि अनुमति माग्ने तयारी गरे पनि प्रक्रिया पूरा भइसकेको छैन। अर्कोतर्फ कारागारमा नरेश भने ममताकी आमालाई बच्चा नदिने पक्षमा छन्। त्यसका लागि उनी कारागारबाटै वकिलहरू परिचालन गरिरहेका छन्। उनी बच्चालाई आफ्नै बुबा आमाको जिम्मामा पठाउन चाहन्छन्। नाडियामाथि प्रश्न उठ्नुका विभिन्न कारण छन्। उनी ममताको खोजी अभियानमा सक्रिय रहे पनि नेपाली समुदायसँग उनले राम्रो समन्वय गर्न चाहिरहेकी छैनन्। उनी अदालतमा हुने सुनवाईमा उपस्थित हुन्नन्। नेपाली समुदायको आह्वानमा दीप प्रज्वलनदेखि अन्य गतिविधिमा अनुपस्थित रहन्छन्। ममताका श्रीमान नरेशसँग नाडियाको सम्बन्धलाई लिएर पनि विभिन्न आशंकाहरू उब्जिन थालेका छन्। नरेशले लामो समयदेखि एउटा गोप्य फेसबुक एकाउन्ट चलाउँदै आएको प्रहरीले पत्ता लगाएको छ। उक्त फेसबुक एकाउन्ट सीमित व्यक्तिहरू मात्रै नरेशसँग जोडिएका छन्। नाडिया पनि त्यो एकाउन्टमा नरेशको साथी रहेको खुलेको छ। प्रहरीले नाडियाको बयान लिने क्रममा उक्त एकाउन्टबारे सोधेको थियो। उनले आफूले ममतालाई सोधेर नै उक्त एकाउन्टबाट आएको फ्रेन्ड रिक्वेस्ट स्वीकार गरेको दावी गरेकी छन्। त्यस्तै ममताको नाममा गोफन्डमीबाट सङ्कलित रकमको विषयमा पनि नाडियामाथि प्रश्न उठेका छन्। अहिलेसम्म उठेको $20,000 उनकै नियन्त्रणमा छ। यो पैसा कहाँ र कसरी खर्च भइरहेको छ भन्ने उनले विवरण सार्वजनिक गरेकी छैनन्। ममताको खोजीमा खर्च भइरहेको भन्दै पन्छिएकी छन्। उनले भनेकी छन्, मैले एक पेनी पनि अर्को व्यक्तिगत काममा खर्च गरेको छैन, सबै खोजी अभियानमै जान्छ। यो पैसा उनको बच्चाका लागि होइन, खोजीका लागि हो। बच्चाका लागि सहयोग गर्न चाहनेले नेपाली समुदायले सञ्चालन गरेको गोफन्डमीमा दिन सक्नुहुन्छ। सरकारले न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार पार्न नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरू सम्मिलित कार्यदल गठन गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकले कार्यदल गठन गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी एक नेताका अनुसार कार्यदलमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा र प्रकाश महत रहनुभएको छ भने एमालेबाट उपमहासचिव द्वय प्रदीप ग्यावली र विष्णु रिमाल रहनुभएको छ। सरकारको न्यूनतम साझा कार्यक्रमबारे अरू सत्तारूढ दलहरूसँग पनि छलफल गर्ने निर्णय भएको छ। गत 17 असारमा भएको सहमति अनुसार 30 असारमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भए पनि न्यूनतम साझा कार्यक्रम बनाइएको छैन। होटल, रेस्टुरेन्ट र बारमा अनलाइनबाट भुक्तानी गरे मूल्यमा तिरेको करको 10% उपभोक्ताले फिर्ता पाउने भएका छन्। आन्तरिक राजस्व विभागले विभिन्न तीन प्रकारका सेवामा तिरेको करको 10% उपभोक्तालाई नगद प्रोत्साहन स्वरूप फिर्ता दिने निर्णय 21 भदौमा गरेको हो। विभागका अनुसार मूल्य वृद्धि कर ऐन 2052को उपदफा 1मा यसबारे व्यवस्था गरिएको छ। कुनै उपभोक्ताले विभागले सूचना प्रकाशित गरी निर्धारण गरेको वस्तु वा सेवा खरिद गर्दा त्यस्तो खरिदको मूल्य प्रचलित कानुन बमोजिम विद्युतीय माध्यमबाट भुक्तानी गरी निजलाई नगद प्रोत्साहन स्वरूप भुक्तानी गरेको करको 10% रकम विभागले तोकेको प्रक्रिया पूरा गरी निजको ब्याङ्क खातामा फिर्ता गरिनेछ, ऐनमा उल्लेख छ। कुन कुन सेवामा हुनेछ त कर फिर्ता? विभागका अनुसार मदिरा पिउने केन्द्र बारबाट प्रदान गर्ने सेवामा यो शर्त लागू हुनेछ। चमेना गृह अर्थात् रेस्टुरेन्ट सेवामा समेत यस्तो कर फिर्ता प्रावधान लागू हुनेछ। साथै सबै प्रकारका hotel, motel, lodge, guest house व्यवसायबाट प्रदान गर्ने सेवामा समेत अनलाइन भुक्तानी भए 10% कर फिर्ता हुने भएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले सरकार इथानोल उत्पादन र प्रयोगमा निकै अगाडि बढिसकेको बताउनु भएको छ। पेट्रोलियम पदार्थमा इथानोल मिश्रणका लागि 2060 सालमा नै योजना बने पनि विविध कारण विलम्ब हुन गएकोमा पछिल्लो समय सरकारले यो कार्यान्वयनमा लैजाने पहल गरिरहेको उहाँले बताउनुभयो। इथानोल उत्पादन र प्रयोगका सन्दर्भमा प्रस्तावसँगै कार्यविधि बनाउनु पर्नेमा उद्योग विभागले त्यस सम्बन्धी कार्यविधिका लागि स्वीकृति दिइसकेको उहाँले बताउनुभयो। अब केही समयमै इथानोल उत्पादनमा जान्छ, यो कुनै रकेट साइन्स होइन उहाँले भन्नुभयो। इथानोल प्रयोगले दैनिक 4 लाख किलोलिटर इन्धन खपत घटाउन सहयोग पुग्छ। इथानोल उत्पादनमा धेरै उद्योग तयार रहेकोमा 25 देखि 30 लाख रुपियाँ लगानीमा नै इथानोल उत्पादनको प्लान्ट निर्माण गर्न सकिने उहाँको भनाइ छ। तर वार्षिक उत्पादन परिणाम, खपत र मूल्यमा पनि ख्याल गर्नुपर्ने उहाँले बताउनुभयो। सन् 2020मा नै पेट्रोलियम पदार्थ खपत हराएर जाने भनिए पनि अझै माग रहेको उल्लेख गर्दै भट्टले यो थप अगाडि जाने र पेट्रोलियम पदार्थ खपत कम गर्न इथानोल प्रयोगमा जोड दिनुपर्ने बताउनुभयो। अझ नेपाल जस्तो पेट्रोलियम पदार्थ उत्पादन नहुने देशले त इथानोल उत्पादन र मिश्रणमा जोड दिनुपर्ने उहाँको सुझाव छ। राज्यले नीति बनाइसकेको छ, इथानोल मिश्रणको निर्णय भइसकेको छ, हामी उत्पादनमा जान्छौँ उहाँले भन्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले पेट्रोलियम पदार्थमा इथानोल मिश्रणको नीति धेरै अगाडि बढिसकेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार सङ्घले सोमबार राजधानीमा आयोजना गरेको पेट्रोलियम पदार्थमा इथानोल मिश्रणको बृहत बहस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो धारणा राख्दै मन्त्री भण्डारीले इथानोल मिश्रणको नीतिमा सरकारले आवश्यक तयारी पूरा गरिसकेको दावी गर्नुभएको छ। पेट्रोलियम पदार्थमा इथानोल मिश्रणको नियमावली बनिसकेको छ, अब मूल्य निर्धारण गर्न बाँकी छ, यो पनि हामी एक महिनाभित्र टुङ्गाउँछौँ मन्त्री भण्डारीले भन्नुभयो। इथानोल उत्पादनले दैनिक 2 लाख किलोलिटर पेट्रोलियम पदार्थको खपत कम गर्ने स्थिति रहेको उहाँले बताउनुभयो। इथानोल मिश्रणको कामलाई अगाडि बढ्न नेपाल आयल निगमलाई सरकारले आवश्यक नीतिगत व्यवस्थासँगै निर्देशन गरिसकेको उहाँले बताउनुभयो। बागमती र यसका सहायक नदी किनारको मापदण्ड 20 मिटर बनाउने सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न काठमाडौँ उपत्यका मेयर फोरमले माग गरेको छ। फोरमका आइतबार बसेको बैठकले हाल प्रचलित मापदण्डमा 20 मिटर थप गर्दा थुप्रै सर्वसाधारण मारमा पर्ने निष्कर्ष निकालेको छ। काठमाडौँ अदालतले बागमती र उपत्यका नदी किनारमा बसेकाहरूलाई अन्यन्त्र स्थानान्तरण गर्न गत पुस 3 गते आदेश दिएको थियो। उक्त आदेशको पूर्ण पाठले नदी किनारमा 20 मिटर छाड्ने मापदण्ड अनुचित भएकाले थप 20 मिटर बढाउनका लागि आदेश दिएको थियो। सर्वोच्चको फैसला बमोजिम काठमाडौँ महानगरले थपिएको 20 मिटर क्षेत्रमा कुनै संरचना बनाउन रोक लगाएपछि बहस सुरु भएको हो। सर्वोच्चको फैसलापछि काठमाडौँ उपत्यका मेयर्स फोरमले पनि ध्यानाकर्षण भएको जनाएको छ। फोरमले विगतमा नेपाल सरकारले नै निर्धारण गरेको मापदण्डका आधारमा जमिनको कित्ताकाट, खरिद बिक्री, स्वामित्व हस्तान्तरण भइसकेकोमा हाल अदालतको फैसलाले आजीवन सङ्घर्ष गरी कमाएको सम्पत्तिबाट विमुख हुनुपर्ने स्थिति आएको जनाएको छ। देशभर अधिकांश स्थानीय सरकारले भू उपयोग नीति नबनाउँदा ती पालिकाहरूमा जग्गा कित्ताकाट रोकिएको छ। सङ्घीय सरकारले एक वर्षको समय सीमा दिएर सबै पालिकालाई जग्गा वर्गीकरण गर्न भनेको थियो, तर अधिकांशले यसलाई पालना गरेनन्। कित्ताकाट ठप्प भएसँगै सरकारले पुनः पालिकाहरूलाई जग्गा वर्गीकरणको समय थप गर्न भू उपयोग पहिलो संशोधन नियमावली 2080 संशोधन गर्ने तयारी गरेको भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अधिकारीको भनाइ छ। कित्ताकाट रोकिँदा व्यवसायी मात्रै होइन, सर्वसाधारणलाई पनि शास्ति भएको छ। भू उपयोग ऐन 2076 आएको 3 वर्षपछि सरकारले 2079 जेठ 23मा भू उपयोग नियमावली जारी गरेको थियो। नियमावली अनुसार पालिकाले कृषि र गैर कृषि छुट्याएपछि मात्र कित्ताकाट गर्न पाइने उल्लेख छ। सरकारको यही नीतिका कारण त्यही वर्षको साउनदेखि कित्ताकाटसँगै समग्र घर जग्गा कारोबार ओह्रालो लागेको सरकारवालाको भनाइ छ। त्रिभुवन विमानस्थलबाट बिहान सुर्खेतका लागि उडेको श्री एयरलाइन्सको विमान आकस्मिक अवतरण भएको छ। श्री एयरलाइन्सको SHA 121 विमान सुर्खेतका लागि उडेको थियो। तत्काल प्राविधिक समस्या पहिचान भएपछि कार्यदलले बिहान 8 बजे त्रिभुवन विमानस्थलमै आकस्मिक अवतरण गराएको हो। अवतरणका क्रममा विमान केही बेर धावन मार्गमै रोकिएको थियो। विमानमा नोज व्हिल लकको समस्या देखिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतले जनाएको छ। त्यसपछिको उडान भने सामान्य रूपमा चलेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमार राइस फेडरेसनको तथ्याङ्क अनुसार म्यानमारले अप्रिल 2024-25 को पहिलो 5 महिनामा 7,18,281 टन चामल र टुक्रा चामल निर्यात गरेको छ। म्यानमारको निर्यातबाट 353 मिलियन अमेरिकी डलर कमाएको उसले जनाएको छ। अगस्तमा कुल 2,07,339 टन चामल र टुक्रा चामल निकासीबाट 97 मिलियन डलर राजस्व आर्जन गरेको महासङ्घले जनाएको छ। 5 महिनाको अवधिमा म्यानमारले इन्डोनेसिया, चीन, फिलिपिन्स, नेदरल्यान्ड्स र बेल्जियम लगायत 30 भन्दा बढी देशमा समुद्री र जमिन दुवै मार्गबाट चामल र टुक्रा चामल निकासी गरेको छ। आर्थिक वर्ष 2023-24मा म्यानमारले 16 लाख टन चामल र टुक्रा चामल निर्यात गरी 84 करोड 50 लाख डलरभन्दा बढी आम्दानी गरेको महासङ्घले जनाएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOका महानिर्देशक टेड्रोस आदनोम गोब्रेससले अन्तर्राष्ट्रिय समुदायलाई सुडानी जनतालाई तत्काल मानवीय सहयोग उपलब्ध गराउन आग्रह गरेका छन्। WHO प्रमुखले सुडानको रेड सी राज्यको राजधानी पोर्ट सुडानमा आयोजित पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका हुन्। 14.7 मिलियन मानिसलाई जीवन बचाउने सहयोगको दायराका लागि तत्काल सहयोग आवश्यक रहेको उनले बताएका छन्, जसका लागि मानवीय क्षेत्रले 2.7 बिलियन अमेरिकी डलर अनुरोध गरेको उनले बताएका छन्। अधिकांश सुडानी जनता अब अनिकाल र रोगको प्रकोपबाट पीडित रहेको उनको भनाइ थियो।
उनले सुडानको सङ्क्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष अब्देल फताह अल बुहानसँग भेट गरेका थिए। सुडानमा वर्षासँग सम्बन्धित मौसमी रोगहरू फैलिएको छ। सुडानको स्वास्थ्य मन्त्रालयले हालैको भारी वर्षाका कारण 205 जनाको मृत्यु भएको जनाएको छ। यसै बीचको तथ्याङ्क अनुसार देशमा हैजाबाट 176 जनाको मृत्यु भएको छ भने 5081 जनामा सङ्क्रमण देखिएको छ। सुपर टाइफुन यागीको प्रभाव जारी रहँदा चीनमा आपतकालीन प्रतिक्रिया प्रयासहरू परिचालन गरिएको छ। चीनको राज्य बाढी नियन्त्रण र खडेरी राहत मुख्यालयले युनान प्रान्तमा बाढीको लागि स्तर जोखिमको तह पार गरेको बताएको छ। विपद व्यवस्थापन मन्त्रालयले जलस्रोत मन्त्रालय र अन्य सरकारी निकायसँग समन्वय गरी क्षतिग्रस्त पूर्वाधार मर्मत गर्न र प्रभावित बासिन्दालाई राहत उपलब्ध गराउन संयुक्त निर्देशन दिएको छ। आँधीका कारण कुनै मानवीय क्षति भने भएको छैन। केन्याका राष्ट्रपति विलियम रुटोले एक विद्यालयमा भएको आगलागीमा 17 बालबालिकाको मृत्यु भएपछि घटनाको छानबिन गर्न आदेश दिएका छन्। आगलागीबाट 17 जनाको ज्यान गएको छ भने 13 जना गम्भीर घाइते भएका छन्। न्यारीको हिलसाइड एकाडेमीमा भएको आगलागीमा दोषीलाई कारवाही गर्ने बताएका छन्। राष्ट्रपतिले सरकारी निकायलाई पनि पीडितलाई सहयोग गर्न स्रोत परिचालन गर्न निर्देशन दिएका छन्। आगलागीमा परी मृत्यु हुनेको उमेर 7देखि 11 वर्षको रहेको प्रहरीले जनाएको छ। चीनले यही सेप्टेम्बरमा रुससँग संयुक्त सैन्य अभ्यास गर्ने सोमबार जनाएको छ। नौसेना तथा वायुसेनाले रुसको तटमा रहेको जापानी सागर र ओखोत्स्कको सागर वरपरको आकाशमा संयुक्त अभ्यास 2024मा भाग लिने चीनको रक्षा मन्त्रालयले जनाएको छ। अभ्यासको उद्देश्य चिनिया तथा रुसी सेनाबीचको रणनीतिक सहयोगलाई मजबुत बनाई सुरक्षा खतरासँग संयुक्त रूपमा सामना गर्न उनीहरूको क्षमता बढाउनु रहेको मन्त्रालयले उल्लेख गरेको छ। दुवै पक्षले संयुक्त समुद्री गस्तीका लागि प्रशान्त महासागरको समुद्री क्षेत्रमा नौसेना पठाउनेछन् भने चीनले रुसको ओसन 2024मा रणनीतिक अभ्यासमा पनि भाग लिनेछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।